आत्तिन थाल्नुभयो, डराउन थाल्नुभयो भने त पोर्चुगलले तपाईँलाई सिधै सखा पारिदिन्छ। यो ठाउँै त्यस्तै खालको। ल गाइस, यो अगाडि ह्यान्डसम देख्नुभएको केटा चाहिँ मै हो है।
क्या बोला तूने?
Really know what's going on. Look at me sometimes like all you want to do.
Hello, welcome back. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ पोर्चुगल किन नआउने र पोर्चुगल आउँदाखेरिको बेफाइदाहरू के के छ, हामी त्यो विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई पुरै अन्तिमसम्म हेर्नु होला, ताकि तपाईँहरू पनि पोर्चुगल आउँदै हुनुहुन्छ या त युरोपको अरू कुनै देशहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई युरोप अथवा पोर्चुगलको बारेमा जानकारी होस्। सो भिडियोलाई पुरै हेर्नुहोला।
Secrets start in your heart so slow. But if you don't wanna
हामी किन नआउने भन्नुहुन्छ भने त सबैभन्दा मेन रिजन भनेको त पोर्चुगलमा आएर तपाईँले काम पाउन धेरै नै गाह्रो छ। हेर्नुहोस्, पोर्चुगलमा आएर चाहिँ तपाईँले काम खोजेर काम गर्नु भनेको एकदमै बिग च्यालेन्ज हो। तपाईँले आएर चाहिँ यहाँ यदि तपाईँको कोही आफन्त साथीभाइहरू चाहिँ पोर्चुगलमै पहिल्यैदेखि काम गरिराख्नु भएको छ भने त अलि अथवा काम पाउनलाई अथवा काम खोज्नलाई धेरै नै तपाईँहरूलाई सहयोग हुन्छ। तर यदि तपाईँको पोर्चुगलमा कोही पनि छैन, साथीभाइहरू छैन, कोही छैन भने चाहिँ तपाईँहरूलाई यस्तो कन्डिसनमा चाहिँ पोर्चुगलमा आएर सर्भाइभ गर्नलाई धेरै गाह्रो हुन्छ। यहाँ मैले धेरैजना मान्छेहरू, अहिले धेरैजना हाम्रो नेपाली दाजुभाइहरू चाहिँ पोर्चुगलमा आएर लगभग 8 महिना, 9 महिना, 10 महिना, 1 वर्ष, 1.5 वर्षदेखि चाहिँ काम नपाएर त्यत्तिकै बसेर नेपालबाट पैसा मगाएर महिनैपछि महिनै पछिको 2-3 लाख मगाएर बसेर बसी मात्रै पनि राख्नुभएको छ। पोर्चुगल धेरै एक्सपेन्सिभ छ। हेर्नु, तपाईँको बस्नलाई मात्रै रुम रेन्ट मात्रै तपाईँको महिनाको 300, 350 एकजनाको मजाले सकिन्छ। खानालाई 150-200 मजाले सकिन्छ। अब बसेर मात्रै भएन, तपाईँ यहाँ आइसकेपछि तपाईँहरूले एउटा सपना देखेर आउनुभएको हुन्छ, पोर्चुगल आउने, यहाँको कार्ड बनाउने, पासपोर्ट बनाउने, अरू देश जाने, अरू देश गएर चाहिँ राम्रो तरिकाले सेटल हुने, घर परिवार ल्याउने भन्ने तपाईँहरूको एउटा सोच हुन्छ, सपना हुन्छ होइन। अब आएर त्यत्तिकै बसेर त त्यो सपना पुरा हुने होइन, किनकि त्यो सपना पुरा गर्न त तपाईँको कार्ड आउनु पऱ्यो, कार्ड आइसकेपछि पासपोर्टको लागि अप्लाई गर्नु पऱ्यो, पासपोर्ट त धेरै परको कुरा भयो। सबैभन्दा फर्स्ट भनेको कार्ड हुन्छ। तपाईँले पहिलो कार्ड अप्लाई गर्नको लागि तपाईँको ट्याक्स तिर्नै पर्छ सरकारलाई। तपाईँले ट्याक्स नतिरिकन तपाईँको कार्ड आउने चान्सेस लगभग जिरो हो। अनि अब आएर तपाईँले बस्नुहुन्छ, ट्याक्स तिर्नलाई तपाईँले काम नगरिकन ट्याक्स तिर्ने कुरो भएन।
Things you never show. There are the things I want to know.
र दोस्रो रिजन चाहिँ के पनि हो भनेदेखि समय, यहाँ लाग्ने समय। तपाईँलाई जति पनि पोर्चुगल आएर तपाईँले आफ्नो डकुमेन्टेसनको कामहरू गर्दाखेरि जति पनि लाग्ने समय हुन्छ, एकदमै लङ प्रोसेस हुन्छ। हेर्नुहोस्, तपाईँलाई नेपालमा बसिन्जेल, नेपालमा हुन्जेल चाहिँ कस्तो लाग्छ भने 5-6 वर्ष, 7-8 वर्ष त त्यत्तिकै पनि काम गर्दा गर्दै पनि गइहाल्छ नि भन्ने खालको हुन्छ। तर जुन त्यो सोचाइ जस्तो चाहिँ सोचे जस्तो चाहिँ हुँदैन। यहाँ आइसकेपछि तपाईँको आफै विचार गर्नुहोस्, 8 वर्ष भनेको it's a long time. यो भनेको एकदम लामो समय हो। तपाईँहरूले नेपालमा बसेर सोचे जस्तो यो पक्कै पनि हुँदैन, किनकि यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ, त्यही अनुसारको दुःख गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि यहाँको च्यालेन्जेसहरूलाई चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। सो 8 वर्ष पोर्चुगल आएर तपाईँले यहाँको पासपोर्टहरू अप्लाई गर्नको लागि मिनिमम पनि 8 वर्ष त तपाईँहरूले यहाँ बस्नै पर्ने हुन्छ। त्यो पनि तपाईँहरूको कागजपत्रको काम सहज तरिकाले, सजिलो तरिकाले कन्टिन्यू भयो भने, त्यो पनि भएन भने त अझै त्योभन्दा समय लम्बिन पनि सक्छ। र फेरि यसको मतलब यो मात्रै पनि होइन कि पोर्चुगलमा तपाईँलाई दुःखै मात्रै छ, समस्यै मात्रै छ, तनावै मात्रै छ, त्यो पनि होइन। पोर्चुगलमा धेरै राम्रो छ। यदि तपाईँ पोर्चुगलमा चाहिँ सही तरिकाले चल्न सक्नुभयो भने पोर्चुगलमा धेरै राम्रो छ। तपाईँले चाहिँ अब आएर 2-3 वर्ष यहाँ बिताइसकेपछि तपाईँहरूले पहिलो कार्ड पाउनुहुन्छ। पहिलो कार्ड पाइसकेपछि आफ्नो घर परिवार ल्याएर घर परिवारसँगै फ्यामिलीसँगै बस्न सक्नुहुन्छ। तपाईँले आफ्नै व्यापार व्यवसाय पनि गरेर बस्न सक्नुहुन्छ। अथवा यहाँको 7-8 वर्ष लाग्ने समय तपाईँहरूले चाहिँ यहाँ बिताएर यहाँबाट पासपोर्ट लिएर चाहिँ तपाईँ 190, 196 त्यस्तै कतिवटा देशहरू मजाले जान सक्नुहुन्छ। अथवा अन्य देशमा गएर पनि काम गरेर राम्रो तरिकाले सेटल गर्नुहुन्छ। यसको मतलब यो होइन कि पोर्चुगलमा नराम्रो नराम्रो मात्रै छ, राम्रो पाटोहरू पनि धेरै छ। तर जुन बिचमा लाग्ने 7-8 वर्षको जुन समय छ, त्यो समयमा चाहिँ तपाईँहरूलाई धेरै नै दुःख र कष्ट हुने गर्छ।
तपाईँलाई पोर्चुगल आइसकेपछि तपाईँले पाउने भनेको चाहिँ तनाव र डिप्रेसन मात्रै हो। किन भन्नुहुन्छ भन्दाखेरि अब आएपछि काम पाएको हुँदैन, बस्नलाई समस्या भइरहेको हुन्छ, काम नभएपछि पोर्चुगलमा सर्भाइभ गर्नलाई पनि धेरै मुस्किल भइरहेको हुन्छ। अनि तीमाथि नेपालबाट आउँदाखेरिको हामीले मोटो ऋण लिएर चाहिँ ब्याङ्कबाट मोटो लगानी रकम लिएर चाहिँ हामी पोर्चुगल आएको हुन्छौँ होइन। अब ब्याङ्कलाई ऋण तिर्नु पऱ्यो, ब्याज बढेको बढे हुन्छ, घरबाट चाहिँ पैसा पठा किन पठाइनस् भनेर किचकिच गर्न थाल्छन्। अब घर परिवारले देख्दाखेरि पनि अब विदेशमा गयो त्यत्तिकै रमाएर हाँसी खुसी बसिरहेछ भन्ने खालको मात्र सोचाइ हुन्छ। त्यो अभियसली हुन्छ घर परिवारमा अथवा साथीभाइहरूलाई, त्यो नर्मल कुरा हो होइन। त्यही भएर तपाईँहरूले चाहिँ पोर्चुगल आएर सुरुमा पाउने भनेको चाहिँ तनाव र डिप्रेसन मात्रै हो। यदि यसको लागि चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्छ भने चाहिँ welcome to Portugal. र फेरि यति कुराहरू भन्दै गर्दा चाहिँ कस्तो पनि मान्छेको मनहरूमा कस्तो पनि कुराहरू आउन सक्छ भने आफू चाहिँ गयो मस्त तरिकाले पोर्चुगलमा गयो, सेटल भयो, कार्डसार्ड बनायो, देश विदेश घुमेको फोटो भिडियोहरू हाल्छ अनि हामीलाई चाहिँ नआऊ भन्छ, दुःखहरू मात्रै देखाउँछ भन्ने खालको त्यस्तो खालको मनमा कुराहरू पनि आउँछ। र त्यो आउनु स्वाभाविक पनि हो, किनकि जब म नेपालमा थिएँ मलाई पनि यसरी नै दाइहरूले चाहिँ नआइज भाइ, धेरै गाह्रो छ यहाँनिर, धेरै स्ट्रगल गर्नुपर्छ, धेरै धेरै गाह्रो छ भनेर मलाई दाइहरूले पनि भनेको। म पनि नेपालमा हुँदाखेरि त्यही सोच्थेँ, आफू चाहिँ गयो मस्त कमायो, कार्डसार्ड बनायो अनि हामीलाई चाहिँ नआइज भन्छ भन्ने त्यो अभियसली नेपालमा हुँदा लाग्थ्यो। तर रियालिटी के हो भन्ने कुरो चाहिँ जब यहाँ आइयो, यहाँ आएर आफूले भोगियो, त्यसपछि मात्रै कुराहरू बुझियो र मैले आफूले भोगेको कुराहरू तपाईँहरूलाई चाहिँ सेयर गरेको हो। सो मैले तपाईँहरूलाई चाहिँ भड्काउन खोजेँ होइन कि पोर्चुगल नआउनु नराम्रै मात्रै छ भन्न खोजेँ होइन। पोर्चुगलको राम्रो पाटो पनि छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले धेरै वेट गर्न सक्नु पऱ्यो, धैर्यता हुनु पऱ्यो आफूमा होइन। पोर्चुगल भन्ने बित्तिकै पहिलो कुरो त धैर्यता हो। यदि तपाईँ आत्तिन थाल्नुभयो, डराउन थाल्नुभयो भने त पोर्चुगलले तपाईँलाई सिधै सखा पारिदिन्छ, यो ठाउँै त्यस्तै खालको। सो अलिकति अब धेरै पोर्चुगल आउनुभन्दा अगाडि चाहिँ धेरै सोच विचार गर्नु होला, आफ्नो साथीभाइहरूसँग पनि सरसल्लाह लिनु होला, घर परिवारहरूबाट सरसल्लाह लिनु होला। तपाईँले चाहिँ के प्लानिङ गरेर आउनु पऱ्यो भने तपाईँले ल पोर्चुगल आएर चाहिँ 7 महिनासम्म पनि काम पाइनँ भने चाहिँ म कसरी सर्भाइभ गर्ने त भन्ने खालको एउटा प्री प्लानिङ गरेर मात्रै आउनु होला, नत्र भने तपाईँले धेरै दुःख पाउनुहुन्छ। तपाईँहरूले सोच्नुहुन्छ होला साथीभाइ छ, दाजुभाइ छ, आफन्तहरू छन्, सहयोग गरिहाल्छन् नि भन्ने खालको तपाईँहरूको मनमा त्यो एउटा कुरा पनि आएको होला। तर साथीभाइहरूले पनि एक हदसम्म मात्र सहयोग गर्न सक्छन् क्या, किनकि साथीभाइहरूलाई पनि अब दोष दिने ठाउँ छैन, किनकि उसलाई आफ्नै एक्लो ज्यान पाल्नलाई मात्रै पनि धेरै मुस्किल परिरहेको हुन्छ, तपाईँलाई कसरी सहयोग गर्ने। सो धेरै कुराहरू विचार गर्नु होला। सो आजको भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ अर्को नयाँ टपिक्सका साथ, र त्यति बेलासम्मलाई बिदा दिनु होला।